के हेरेर बसिरहेको? भाँडा माझ्न जा।
अस्ति एउटा प्रोले नम्बर दिएको थियो, को रहेछ? केटी त हो पक्का थाहा छ। आज फोन गरेर चाहिँ रोमान्स गर्न पर्यो। हेलो भने के भन्छौ?
हजुर।
म बोले चिन्यौ?
म को म?
हैट, म भनेको म हो, त्यसैले मलाई म भन्छन् क्या।
ए मोहन भनेको?
चिन्यौ त?
ए चिने नचिने नि के भयो त नि, अब चिन्छु नि त। हुन्न र डियर।
होइन, यो मोहन चाहिँ फेरि को रहेछ? म त ताइरे पो हो त। ठिकै छ, मोहन भएर यसको मनको मह खान पाए मजा हुन्छ।
होइन कता हराएको, किन नबोलेको र?
बोल्दैछु हो बोल्दैछु।
बाबा त्यहाँ कहाँ डुलेर बस्छस् हँ? खालि काम छैन डुलेर डुलेर गर्छस्। एकजना बाहिर गएर हेर त, कोही मान्छे काम गर्छ नि हेर।
हुन्छ। ओए ताइरे, के गरेर बसेछस्? बाहिर ग्राहक आएर बसिसकेका छन्, अझै भ्याएछैनस् भाँडा माझेर?
म गरिहाल्छु, म गरिहाल्छु।
छिटो गर। आजकल धेरै फोनमा बोलिरहेछस् त, लभ परिरहेछ क्या तेरो?
माछु भाँडा आफ्नो यहाँ लभ पर्ला जस्तो छ माझे।
होइन कता हरायो र तिमी?
ठुलो मान्छे हुन नि गाह्रो रहेछ हेर। यहाँ आफ्नो नेट सोलो भएर हेर, यहाँ काम बनेकै छैन हेर। यहाँ सबै ग्राहकहरूले घरको नक्सा चाहियो, छिटो घर बनाउनु पर्यो भनेर हैरान गरिरहेछन् भनेको हेर नि, यहाँ टेन्सन भइरहेछ।
होइन यो त ठुलै मान्छे भइसक्यो क्या हो, यसले त पैसा राम्रो खर्च गर्ला जस्तो छ। बरु भेट्नै बोलाउनु जस्तो जे होला होला, बोलाउनु पर्यो। ए हो?
हो नि त।
तँ अझै फोनमा बिजी छस्? बाहिर ग्राहक आएर बसेका छन्, तँलाई जति भने पनि लाग्दैन। छिटो गर, जति भने पनि लाग्दैन।
होइन के भएर किन आथा थाथा गरेको?
ए ज्यान दुखेर हैरान भएको थियो हेर, यसो मालिस गराएको।
कति अरूसँग मात्र मालिस गराउनुहुन्छ, कहिलेकाहीँ त हामीलाई नि मालिस गर्ने मौका दिनुहोस् न।
के भन्छौ तिमी, मलाई मालिस गरिदिने विचार हो?
हो नि, त्यसो भए भोलितिर भेटौँ न त।
अब तिमी भन्छौ भने कसरी नाइ भनौ र? म भोलि भ्याउँदिनँ, बरु आज नेट पनि सोलो छ, बरु आजै भेटौँ न, हुँदैन?
हुन्छ, बरु कहाँ भेट्ने नि?
त्यही सीता स्कुलको साइडमा भेटाउनु हुँदैन?
ए ल हुन्छ, बरु कति बेला भेट्ने त?
3 बजीतिर आएर बस, म पनि आउँछु।
हस् हस्।
I love you.
हँ?
ए आलुको बिउ पनि किन्न छ भनेको के?
ए भइहाल्छ नि, किनौला नि त सँगै मिलेर।
ल अहिले राखेँ है त।
ल हुन्छ, बाई।
जाने त भने, तर जानको लागि कपडा पो छैन त। या जान्छु, माया त मनले पो गर्छ नि त, रूप हेरेर त अचल माया गर्नै छोडे नि। ल साहुजी, मेरो घरमा आमा बिरामी हुनुहुन्छ अरे, म घर जानुपर्ने भयो।
कति टाइम लाग्यो जाने फेरि?
खै आमा बिरामी छ भन्छ।
जान त जा, तर छिटो गरेर आइज।
हुन्छ साहुजी,
आमा बिरामी छ भन्छ, तर यो मुस्कुराउँदै गएको छ, केही त रहस्य छ, यसको पिछा नगरी भएन, केही त छ।
3 बजे भनेको 3 त बज्न थाल्यो, जानु पर्यो अब। बाबु यसो पसलमा बस है। होइन, अझै नआएको रहेछ क्या हो। 3 बजे आउने भन्थ्यो, केही छैन, एकछिन कुर्न पर्यो यहीँ बसेर।
आज चाहिँ मौकामा चौका हान्नुपर्छ। भेट केटा भेट, यस्तो मौका फेरि फर्केर आउँदैन। अरू बेला आउँदा त सधैँ अरूका जोडी देख्नु पर्थ्यो। आज चाहिँ आफ्नो पनि चिन्नी प्याटिम ट्याम केटा, चिन्नी प्याटिम ट्याम। आम्मामामामामा, केटी त दामी छ त हो। मेरो गर्लफ्रेन्ड पनि यस्तै भइदिएको भए त मा कसम मजा आउँथ्यो यार।
अरे यिनीहरू यहाँ एकै ठाउँमा पो छन् त, अनि मेरो जिएफ पनि यहाँ किन आएकी होला? आज यसको पनि सेखी झार्नु पर्ला।
होइन, यो कसलाई भेट्न आएको यो ताज जस्तो मान्छे? हुन त भगवान्ले सबैलाई जोडी बनाएका हुन्छन्, उसको पनि होला नि कोही भेट्न आउने जस्तो। अब आफ्नो त इन्जिनियर जस्तो मान्छे, मेरो त हिरै होला नि। फेरि टाइम 3 बजे भनेको यति बेला भइसक्यो, किन आएन अहिलेसम्म? हुन त अब बिजी होला इन्जिनियर जस्तो मान्छे, अलिकति टाइम त लाग्छ होला नि, कुर्छु एकछिन त।
अझै आइनन् त, कहाँ गइछ नि? फोन गर्नु पर्यो एकचोटि। अझै आइनन् त मेरी पियारी। हेलो भने,
हेलो हजुर, कहाँ हो र?
म यहीँ छु त।
हो, म पनि यहीँ छु त। कहाँ हो र खै?
तिमी नै पो हौ मेरी पियारी।
फोनमा त खुब इन्जिनियर हो भनेर भन्थ्यो त, यस्तो छ है हालत त। इन्जिनियरको नि यस्तो हालत हुन्छ र?
वास्तवमा म इन्जिनियर नै हो कि, बाटोमा सबैले आँखा लाउँछन् भनेर यस्तो हालत बनाएर आएको। फेरि आँखा लाग्यो भने के गर्ने?
ए, कुरो त्यसो पो हो।
ए तैँले अरू कसैलाई पाइनस् है, मेरै जिएफलाई आँखा लगाइस्। त्यही हो तेरो आमा, झन् आमा बिरामी भनेर पो छोडिदिएको र मैले मेरै जिएफसँग आएर मोज गरेर बसेको छस्।
ए अन्त नि आमालाई भेट्न भनेर जाँदै थिएँ, बिचैमा फेरि आमालाई ठिक भयो भन्ने खबर पाएँ। त्यसपछि म त आएँ यिनलाई भेट्न भनेर।
जान्छस् कि गर्छस्?
जान्छु, गइहाल्छु नि। तिमी पनि जान्छौ कि म मात्रै जाम?
म जान्न, जाऊ तिमी,
हस् भइहाल्छ नि।
काम नपाएको मान्छे।
अनि तिम्रो फेरि के हो पारा? खुब तिमी त्यस्तो मस्किन थालिछौ त। मलाई त माया गर्छु भन्थ्यौ, तिमी बिना बाँच्दिनँ भन्थ्यौ, के हो पारा?
अब तिमी होटलको मान्छे, अब इन्जिनियर जस्तो मान्छेले फोन गरेर I love you भनेपछि अब के गर्नु त नि, म नै त हो, पग्लिहाल्यो त्यसैले नि। अब के थाहा त नि त्यस्तो नक्कर हो भनेर।
ए इन्जिनियर नि बन्ने धोको हो त्यसो भए।
सरी मेरो राजा, अबदेखि त्यस्तो हुन्न नि त।
म हो कि त्यो हो तिम्रो राजा? भोलि तिमी त्यसैसित आऊ, इन्जिनियरसित, मेरो होटलमा भाँडा मान्न। अब भोलिदेखि मलाई फोन म्यासेज केही पनि गर्ने नि, आफ्नै राजासित गयो हुन्छ।
नरिसाउनु न।
छड, आफ्नै राजासित गयो हुन्छ।